स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको साथमा उपस्थित छु, साथै केही महत्त्वपूर्ण न्युजहरू पनि सेयर गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, यसमा रिक्वेस्ट पठाएर जोइन हुन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, यसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाहरूतर्फ लागौँ। सर, सूर्योदय वामी बाई गर्दा कस्तो होला अनि क्याप कति छ, एचएलबिएसएल को बारेमा पनि भनिदिनुहोस् भन्नुभएको छ। सूर्योदय वामीको कुरा छ। एसडब्लुएमएफ सूर्योदय वामी आजको दिनमा 884मा छ। अब यसको फन्डामेन्टल अवस्था 44,63,000 किता यसको सप्लाई हो होइन। पब्लिक सेयरको हिस्सा 49% हुँदाखेरि 3को इपिएस, वितरण योग्य मुनाफा छैन र 157 नेटवर्थ छ। एनपिएल 6.20 छ। लाभांश पाउने आश लगभग न्यून देखिन्छ आगामी आर्थिक वर्षमा। यो अवस्था रह्यो भने चाहिँ फोर्थ क्वार्टर रिपोर्ट पनि केही हदसम्म काम गर्ने खालको हुन्छ। अब फोर्थ क्वार्टर रिपोर्टमा हामीले वितरण योग्य मुनाफा कतिको बढाउन सक्छ भन्ने कुरा ध्यान दिनुपर्छ। अहिले प्राविधिक रूपमा पनि किन्ने खालको अवस्था छैन, किनभने रेसिस्टेन्सबाट हायर प्राइस रिजेक्सन भएर तलतिर झरिरहेको छ। करेक्सन सकियो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। कस्तो अवस्थामा इन्ट्री गर्ने त भन्दा के भने चाहिँ तपाईँले यसलाई 895 माथि विथ भोल्युम क्लोजिङ दियो भने इन्ट्री गर्ने, होइन भने तपाईँ सपोर्टतिर कुर्ने हो। सपोर्ट 850 वा यो ट्रेन्ड लाइनलाई टच गर्न सक्छ। 830-32सम्म आयो भने सिनारियो हेरेर मात्रै इन्ट्री गर्नुहोला। नाइस भन्नुभएको छ, धन्यवाद सर। एनडब्लुसिएल घट्न नमान्नुको रिजन बढ्छ भन्ने अनुमान गर्न सकिएला सर भन्नुभएको छ। एनडब्लुसिएल पछिल्लो समय खासै घट्न मानेन। एनडब्लुसिएल नै भन्नुभयो हो घट्न नमान्नुको कारण भनेपछि त्यस्तो भन्न मिल्दैन। 866मा छ, एनडिसिसी क्यान्डलहरू बनेका छन् अनि हायर प्राइस रिजेक्सन भएको छ। करेक्सन कुर्नु बढी बुद्धिमानी होला सर। अब के भने यो कम्पनीले 899 माथि पनि विथ भोल्युम नै जाने खालको सिनारियो देख्नुभयो भने इन्ट्री गर्नुहोला, होइन भने तपाईँले यसमा करेक्सन कुर्नु बढी बेटर हुन्छ है। यसमा चाहिँ करेक्सन कुर्नु बढी उपयुक्त हुन्छ, करेक्सन आउने सम्भावना नै अधिक देखेको छु। सर, हाइड्रो सेक्टरमा अहिले कुन बाई गर्दा बेटर हुन्छ भन्नुभएको छ। हाइड्रोमा अब यस्तो छ, हजुरले बजार यसरी गरेर घटेको बेला किन्ने नै हो भन्ने पनि लाग्दैन। उसो त हिजोको न्युजको कुरा फेरि पछि खण्डन पनि भएका छन्। म आफैले पनि थुप्रै कुराहरू खण्डन भएको विषयमा एउटा भिडियो मैले बनाएको छु। लेटेस्ट भिडियो हेर्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। हिजोको न्युजको सन्दर्भमा कसले के भने अथवा के छ धेरै जसोको धारणा भन्ने सन्दर्भमा कर सम्बन्धी कुरोको चुरो यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यस कारणले आजको दिन एकदमै महत्त्वपूर्ण छ। खासमा त्यो न्युज अबको सेन्टिमेन्ट हिजो जसरी बिग्रियो न्युजको कारणले र साँझ फेरि केही पोजिटिभ न्युजहरू आएर त्यसलाई खण्डन गरेको देखिन्छ। विभिन्न व्यक्तित्वहरूले पनि त्यसको विरुद्धमा खण्डन गर्नुभएको छ। र आज यदि पोजिटिभ हुन्छ भने तपाईँ हामी बल्ल हाइड्रो अथवा जुनसुकै सेक्टरमा पनि इन्ट्रीको लागि हेर्ने हो, होइन भने एक दिन कमसेकम वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। बिडिसी तपाईँ एउटा हेर्न सक्नुहुन्छ, करेक्सन दिइसकेको छ बाईको लागि 403मा आयो है। एउटा यो हेर्न मिल्ने कम्पनी लाग्छ मलाई। अर्को यो एमकेएससी भन्ने कम्पनी पनि करेक्सन दिएर बसिरहेको छ, 326मा छ। यहाँबाट फर्किने चान्स अधिक भएको कारणले यसलाई पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि। अर्को बिपिसिएल भन्ने कम्पनी छ, हाइड्रोबाट बढ्ने सिनेरियो छ, एडीमा अकुमुलेसन सुरु भएको देखिन्छ। हिजो अब बजार नै नेगेटिभ भएर हो, नत्र हिजो पनि राम्रै तरिकाले बढ्ने खालको सिनेरियो देखिएको थियो। क्लोजिङ 246मा आएर दिएको छ। आजको दिनमा पनि यसमा बाई गर्ने अवसर नै छ भन्ने लाग्छ। लगायतका कम्पनी तपाईँले हाइड्रोबाट सर्ट टर्मको लागि लिन सक्नुहुन्छ भने लङ टर्मको लागि यदि तपाईँले सोध्नु भएको हो भने एसएसपिसी छँदैछ, एकदम करेक्सन दिएर बसेको 332, यसरी 321मा ठ्याक्कै सपोर्टमा आयो। अब यहाँनिर ब्रेकडाउन दिन्छ या फर्किन्छ हेर्न बाँकी छ। ब्रेकडाउन दियो भने चाहिँ 307देखि 300सम्म झर्न सक्ने सम्भावना रहन्छ। त्यसै गरी सिएससिएल छँदैछ, राम्रो कम्पनी, करेक्सन दिएर बसेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। 436मा छ। अब यो आउन सक्ने भनेको यही 429को लेभल अब एकदमै स्ट्रङ सपोर्ट हो। Let's see त्यहाँबाट फर्किन्छ कि। तर यो लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो कम्पनी हो है। यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने सिएससिएल पनि यति भए पुग्छ भन्ने लाग्छ। ट्याक्सको कुरा फाइनल भइसक्यो, 7.55% फाइनल भइसक्यो। किन यो भ्रम तपाईँहरू लास्टैले हो बिगार्ने, अब हामीले बिगार्यौँ भन्नुहुन्छ तपाईँले, अब के भन्ने तपाईँलाई? हामी बजारप्रति सकारात्मक छौँ, न्युजहरूको खण्डन गरेर हामीले बोलिरहेका हुन्छौँ, यस्तो छ भनेर जानकारी गराइरहेका हुन्छौँ। अब हजुरहरूले भन्नुहुन्छ कि हामीले बिगार्यौँ। एनिवे हजुरको बुझाइलाई पनि म सलाम गर्न चाहन्छु है। प्रोफेल एन्ड युएनएचपिएल भन्नुभएको छ। प्रोफेल PROFL, Profil सबैभन्दा सस्तो फाइनान्स हो होइन, सबैभन्दा सस्तो फाइनान्स हो। यसलाई तपाईँले अब बजार फर्किन थाल्दाखेरि अथवा फाइनान्स फर्किन थाल्दाखेरि विशेष वाचमा राख्नु भए हुन्छ। यसको पनि पालो आउँछ। 373मा छ, करेक्सन 360सम्म होला यही तरिकाले हो भने। तर हिजोको दिनमा करेक्सन हुँदाखेरि पनि भोल्युम छैन, यसले धेरै करेक्सन जाँदैन भन्ने सङ्केत गरेको छ। क्यान्डल चाहिँ बियरिस टाइपको बनेको छ, त्यस कारणले 366, 360 यही लेभलबाट फर्किन सक्ने सम्भावना अधिक छ। यतातिर आउँदाखेरि रियाक्सन हेरेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, छ भने होल्ड गर्नु नै राम्रो हुन्छ भन्ने लाग्छ है। युएनएचपिएलको कुरा गर्दाखेरि युएनएचपिएल पनि 236मा आयो भने बाई गर्दा हुन्छ। सिनारियो राम्रो बनेको छ, एउटा मोमेन्टम दिने प्रयास हो, विथ भोल्युम इन्क्रिज भइरहेको छ। सो यसको कमसेकम 250 फर्स्ट टार्गेट, 68 दोस्रो टार्गेट हुन्छ। तल आउँछ भने बाई गर्दा थप्दा नै हुन्छ, होल्ड गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। सर नमस्कार, सिएलआई एनबिएल र जिबिबिएलको स्थिति कस्तो छ, भएको बेच्दा ठिक कि थप्दा ठिक होला भन्नुभएको छ। सिएलआई राम्रो छ सर, सिएलआई राम्रो मोमेन्टम देखिरहेको छु, खासै घट्न मानेको छैन, माथिल्लो लेभलमा सस्टेन हुन खोजेको छ र एडीबाट पनि साइडवेज जस्तो देखिएको छ। यहाँबाट केही बाई राम्रै भइरहेको छ भन्ने कुराको सङ्केत हो। फेरि पनि प्राविधिक रूपमा अब एउटा रेसिस्टेन्स माथि क्लोजिङ छ, भोल्युम खासै नआए पनि तपाईँले यसलाई थप्न सक्नुहुन्छ। सकेसम्म तल्लो जोनमा बसेर ठुलो मुभ आउने चान्स तत्काल नदेखिएको कारणले तपाईँले तल्लो जोनलाई कुरेर अथवा तल्लो जोन आएको मौकामा थप्नुहोस्, माथि माथि चढेर थप्नु जरुरी छैन। तर बेच्ने खालको कम्पनी होइन कि थप्ने र होल्ड गर्ने खालको कम्पनी हो भन्ने चाहिँ मलाई लाग्छ सिटिजन लाइफ इन्सुरेन्स। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड र जिबिबिएलको कुरा गर्नुभएको छ। अब यो दुइटै पनि अब Nepal bank limited under valued छ होइन, बुक भ्यालुभन्दा तल छ, 213मा छ बुक भ्यालु त यसको तपाईँ हेर्नुहुन्छ भने एडीमा पनि केही बाई देखिएको छ। इपिएस एकदम कम, वितरण योग्य मुनाफा कम, तर बुक भ्यालु भने 246 रहेको। आगामी दिनमा रिपोर्ट सुधार्छ भन्ने विश्वासका साथ यो बटममा बेच्नुभन्दा होल्ड गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने मेरो विश्वास लाग्छ, मतलब कि मेरो धारणा छ। अब डिसिजन हजुरले लिने हो। जिबिबिएल पनि त्यस्तै हो, पटक्कै नबढेको विकास ब्याङ्क, फन्डामेन्टल्ली राम्रो हुँदाहुँदै पनि पटक्कै नबढेको विकास ब्याङ्क हो। 360मा छ, लामो समयदेखि यो लेभलमा छ है। 60, 57 र 357सम्म आउन सक्छ, 53सम्म अन्तिम, योभन्दा तल झर्छ भन्ने मलाई लाग्दैन। इपिएस 16 र वितरण योग्य मुनाफा 2, नेटवर्थ 148, अलिकति बेसी सप्लाई 2 करोड 78 लाख किता सप्लाई भएको कारणले सप्लाई बेसी भएका तपाईँको विकास ब्याङ्क कुनै पनि चलेका छैन। बजार बुलमा नगइकन यस्ता कम्पनी खासै चल्छन् भन्ने खालको सिनारियो चाहिँ देखिएको छैन। त्यस कारण यसलाई विशुद्ध लङ टर्म भनेर राख्नुभयो हुन्छ। एलबिबिएल भयो होइन, तपाईँले यो विकास ब्याङ्कबाट नबढेका हेर्नुहुन्छ एलबिबिएल, अनि अर्को केएसबिबिएल भयो होइन, अनि साइनबरु अलिकति बेला बेलामा मुभहरू दिएको छ। यिनी कम्पनीहरू चाहिँ फन्डामेन्टल्ली चाहिँ राम्रो भइकन पनि नचलेको अवस्था हो। एमएलबिएल पनि छ एउटा कम चलेको अथवा चल्न गाह्रो मानिरहेको अर्को स्टक। यी कम्पनीहरूलाई तपाईँले लङ टर्मको लागि भनेर बाई गर्नुभए राम्रो हुन्छ। सर्ट टर्ममा मुभ अलिक कमजोर छ। रुरुको टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। रुरुको टार्गेटको कुरा गर्दा रुरु अलिक करेक्सनमा छ है, करेक्सन सकिन दिनुहोस्। करेक्सन कहाँ हुनसक्छ भन्दा 633 छ, 600सम्म करेक्सन आउन सक्छ पहिलो करेक्सन। त्यो लेभलमा हामी आशावादी बन्न सक्छौँ। उसो त ट्रेन्ड लाइनलाई टच गरेको छ हिजोको दिनमा, यहीँबाट फर्किन्छ भने पनि आश्चर्य नमान्दा हुन्छ, तर मलाई लाग्छ 600सम्म आउँछ। त्यसपछि हामी यसमा फेरि इन्ट्री गर्दा पनि हुन्छ है। अनि पहिलो टार्गेट यसको 700 बन्छ, यहीँबाट फर्कियो भने पनि र 600बाट फर्कियो भने पनि है त।
लङ टर्मको लागि राख्न मिल्ने खालको स्टक हो। इपिएस 18, वितरणको मुनाफा 18, 136 नेटवर्थ भएको। प्रमोटरको लकिङ खुलेर मात्रै नबढेको, धेरै बढ्न नसकेको भनौँ, 49,33,000 किता हो। 500सम्म झरेको स्टक हो। अब 600सम्मको करेक्सन आउँछ वा सोभन्दा माथि 573सम्म झर्छ भने पनि त्यसलाई स्वाभाविक करेक्सनको रूपमा लिनुभए हुन्छ। नमस्कार सर, युएसएचएल न बिएचएलको buy selling point, USHL BHL buy sell, USHL Upper Syange Hydro Power Limited भन्नुभएको छ। 542मा छ। तपाईँको एउटा रेसिस्टेन्स एरिया हो। 6,50,000 किता सप्लाई भएको यो कम्पनी। इपिएस 4, वितरणको मुनाफा 4 64को नेटवर्थ छ। तपाईँले यसमा बाईको लागि जोखिम लिएर यहाँनिर पनि बाई गर्न सक्नुभयो, तर तपाईँले यसमा 530 मुनि विथ भोल्युम जान थाल्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्नुभए हुन्छ है। सपोर्ट त्यसपछि 480 बन्छ र यहाँबाट माथि जान्छ भने अल टाइम हाई बनाउने हो। त्यसपछि जबसम्म रेड क्यान्डल बन्दैन त्यतिन्जेल होल्ड गर्नुपर्ने अवस्था आउँछ। मतलब कि यही जोनमा पनि बाई गर्न सकियो स्टप लस राखेर। यति भनेपछि बुझ्नुभयो होला। त्यसै गरी बिएचएलको कुरा गरौँ। बिएचएलको कुरा गर्दा 18,28,000 किता सप्लाई भएको यो कम्पनी 347मा चलिरहेको छ। एकपटक यो कम्पनी बढीमा करिब 400सम्म पुगेर अलिकति ट्रेन्ड कमजोर भएको मान्न सकिन्छ, किनभने यसले पुरानो हाईभन्दा तलतिर हाई बनाएको छ, बनाएको थियो। त्यसपछि फेरि ट्रेन्ड चेन्ज भएर एउटा हाई अनि higher low, higher high, higher low, higher high, higher low बनाउन आएको देखिन्छ। 341 र बढीमा गयो भने 325सम्म जान सक्छ। त्यो भनेको किन्ने अवसर हुनेछ भन्ने मलाई लाग्छ। दुई दिन लगातार 76बाट 47मा झरिसकेको छ। अब एक दिन घट्यो भने सपोर्टमा आउँछ। पहिलो सपोर्ट 339, दोस्रो 325। यही लेभलबाट फर्किन खोज्छ भने तपाईँ क्विक इन्ट्री गर्नुभयो हुन्छ सर्ट टर्म ट्रेडको लागि। आज मेन किनेको कस्तो हुन्छ अनि सेल टार्गेट कति भन्नुभएको छ। मेन पनि रुरु जस्तै स्ट्रङ कम्पनी हो र रुरु जस्तै लकिङ खुलेको कारणले मुख कम दिएको कम्पनी भनेर बुझ्छु मैले, तर त्यसको भन्दा अलिकति बेसी सप्लाई हो यसको। 2 करोड 26 लाख कित्ता हो, 613मा छ। तल आयो भने 567सम्म झर्ने चान्स छ है। त्यहाँसम्मको करेक्सनलाई स्वाभाविक मान्न सकिन्छ। 594 600सम्म आउँछ भने बाई गर्न सुरु गर्ने हो। यसको लकिङ खुलिसकेको छ। 42 मेगावाटको प्रोजेक्ट हो। इपिएस 13, वितरण मुनाफा 13 र 151 नेटवर्थ भएको कम्पनी हो। यसलाई अलिकति ट्रेड भन्दा पनि इन्भेस्टमेन्टको टाइपबाट हेर्नुभयो हुन्छ। अब यसको यहाँबाट बढोत्तरी सुरु हुन्छ भने टार्गेट पहिलो 681देखि करिब 700को हुन्छ अब पहिलो टार्गेट यसमा पनि है। मान्डु बाई अब भन्नुभएको छ। मान्डु त धेरै बढ्यो होइन, हिजो पनि राम्रो बढेको थियो मान्डु। अब 1070मा रेसिस्टेन्स छ, त्यहाँनिर अलर्ट हुनुपर्छ। अब बाई नगर्ने कि अब उच्च जोखिम लिन्छु भन्नुहुन्छ भने जोखिम लिने खालको कम्पनी चाहिँ हो। कम्पनी स्ट्रङ पनि छ। इपिएस 21, वितरणको मुनाफा 21 र 143 नेटवर्थ, 13,64,000 किता मात्रै सप्लाई भएको यो कम्पनी एकपटक भगवतीले जस्तै प्रदर्शन गर्न सक्ने सम्भावना बढेर गएको छ। बिजिडब्ल्युटी एकचोटि राम्रै बढ्यो अनि अहिले ह्याप्पी फल भइरहेको छ। 970मा आएको छ। 8,58,000 किता सप्लाई भएको, 15-15 इपिएस र वितरणको मुनाफा 124 नेटवर्थ भएको यो कम्पनीले राम्रो पर्फर्मेन्स गरेर 1250सम्म पुग्यो, अहिले करेक्सनमा छ। त्यस्तै सिनारियो त्यसमा देखिन सक्छ भनेको थिएँ पहिले, आज भनेको होइन, मैले मान्डुको बारेमा पहिले पनि भनेको थिएँ, तर अब चाहिँ वेट गर्नुभए राम्रो हुन्छ भन्ने सुझाव हो मेरो, किनभने खातामा नआउँदै करेक्सन आउन सक्ने सम्भावना बढ्यो। एमकेसिएल र इएनएल बाई जोन भन्नुभएको छ। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी एक दिन करेक्सन फेरि बढ्ने प्रयास है, 1155मा छ। 1000तिरको करेक्सन आयो भने बाईको लागि हेर्न सक्छौँ, वा यही तरिकाले यो रेड क्यान्डल माथि 1220 भन्दा माथि पनि भोल्युम सहित जान थाल्छ भने हामी फेरि रिस्क लिएर इन्ट्री गर्न सक्ने लेभल हो भनेर बुझ्नुपर्छ। इएनएलको कुरा छ। इएनएल पनि राम्रो मुभ दिएर अहिले करेक्सनमा छ भन्दा हुन्छ। खासै धेरै करेक्सन आएन, तर आएन भन्न पनि मिल्दैन, आयो पनि, किनभने 1118लाई टच गरेको कम्पनी 988सम्म आयो। तपाईँले पार्सियल लिने जोन भनेको यही नै हो।
966को लेभल पार्सेलले एड गर्ने लेभल हो है। त्यसपछि हामी अर्को लेभल हेर्छौँ, त्यो भनेको 900 हुन्छ। यिनै सपोर्ट जोनहरूमा, किनभने सप्लाई त एकदम कम छ, तपाईँले भने जति किता तल आएर सपोर्टमै किन्न पाउँछ भन्ने चाहिँ छैन। एउटा करेक्सन आइसकेपछि जोखिम लिने लेभलहरूमा आइसकेपछि पहिलो सपोर्ट अनि दोस्रो सपोर्ट, त्यसै गरी हरेक सपोर्टहरूमा थप्दै थप्दै जानुभए हुन्छ। पिपिएल बाई कतिमा गर्ने भन्नुभएको छ। पिपिएल पछिल्लो समय ट्रेन्ड एकदम कमजोर बनेको छ यसमा है, किनभने बढ्ने प्रयास फेरि पनि असफल भयो। अब तपाईँले बाईको लागि हेर्नुभएको हो भने 443 यसको बाई पोइन्ट हो, त्यहाँबाट पोजिटिभ सिनारियो आउँछ भने है। र अर्को एकदमै तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने 443बाट बढ्न सुरु गरोस् वा 429को सपोर्टबाट बढ्न सुरु गरोस्, तपाईँले ध्यान दिनुपर्ने कुरा एउटा, यसले यदि 429 मुनि भोल्युम चाहिँ जान थाल्छ भने स्टप लस गरिहाल्नुपर्छ। अर्को कुरा, यहाँबाट बढ्न सुरु गरेर जुन पुरानो हाई बनाएको छ 510 भनौँ न, त्योभन्दा तलैबाट करेक्सन आउन थाल्छ भने पनि यसको सिनारियो ठिक छैन भनेर निस्किनुपर्ने हुन्छ। किनभने अहिले पनि यसको ट्रेन्ड कमजोर मान्छु, किनभने यसले लोवर हाईहरू फर्मेसन गरेको छ, यो high lower high lower high, त्यस कारणले सकेसम्म त यसमा नजानु नै बेटर हुन्छ भन्ने चाहिँ सुझाव पनि पेश गर्न चाहेँ। आइएलआईको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। आइएमई लाइफ इन्सुरेन्स राम्रो छ, आइएमई लाइफ इन्सुरेन्स बाई गर्न मिल्छ, सपोर्टमा छ 429, 422मा स्ट्रङ सपोर्ट छ। यही लेभलमा हामी एड अथवा गर्न अथवा थप्न सक्छौँ। इपिएस 11, वितरणयोग्य मुनाफा 11 र 177 नेटवर्थ भएको यो कम्पनी फन्डामेन्टल्ली पनि राम्रो भन्न सकिन्छ। एमएलबिएसएल बाई सेल कन्डिसन के छ भन्नुहुन्छ। एमएलबिएसएल महिला लघुवित्त वित्तीय संस्था 1900मा छ, 1807सम्म झर्ने सम्भावना हो। इपिएस 24, वितरण मुनाफा 24, 204 नेटवर्थ भएको यसको सप्लाई हेर्नुहुन्छ भने 8,70,000 किता हो र 13 प्रमोटर पनि धेरै छैन, 13,05,000 किता मात्रै हो। 40%मा पनि जम्मा 8 लाख छ। एकदम स्मल क्याप भएको कम्पनी हो। कम्पनीमा इन्ट्री गर्न हामी सक्छौँ। कम्पनी फन्डामेन्टली पनि राम्रो छ र यसको बुलसम्मको यात्रा राम्रै हुन्छ भन्ने कुरा विश्वास गर्न सक्छौँ। यही जोनमा पार्सेलले लिन सक्नुहुन्छ। 1807 अर्को बाई जोन हुनेछ है, बाई गर्न मिल्छ यो कम्पनी भन्ने मेरो धारणा छ। भिएलयुसिएल सेल टार्गेट एन्ड कन्डिसन के छ भन्नुभएको छ। भिएलयुसिएल 510मा चलिरहेको छ है, 510मा चलिरहेको छ, करेक्सन नै छ भनौँ होइन। बाईको लागि अझै वेट गर्नुहोस्, रिभर्सलको सङ्केत आइसकेको छैन। तल्लो जोनमा किनेकाले बरु पार्सेली भए पनि प्रफिट बुक गरेर रिभर्सलको स्पष्ट सङ्केत पाइसकेपछि इन्ट्री गर्दा राम्रो हुन्छ भन्ने मेरो धारणा हो। अब यहाँबाट बढ्छ भने पहिलो टार्गेट 542, त्यसपछि 600तिर नै हुन्छ। पिएमएलआई र एनबिबिएल सेट टार्गेट भन्नुभएको छ। पिएमएलआई लाइफ चल्न सुरु गर्दाखेरि राम्रो र्याली दिने कम्पनी हो भनेर बुझेको छु मैले चाहिँ। सप्लाई अलिकति कम छ र बटममा पनि छ। अहिले पनि 491-90मा आउँछ भने मजाले किन्दा हुन्छ भन्ने चाहिँ लाग्छ है। डिसिजनहरू हजुरले लिने हो, मैले प्राविधिक रूपमा देखेको कुरा अथवा मेरो मलाई लागेको कुरा भन्ने हो होइन। त्यसपछि टार्गेट पहिलो 530, दोस्रो 550 र तेस्रो 600को हुन्छ। तर यसलाई अलिकति मिड टर्मसम्म राख्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। त्यसै गरी अर्को मुक्तिनाथ विकास ब्याङ्क भन्नुभएको छ एमएनबिबिएल। एमएनबिबिएलको कुरा के छ भन्दा सप्लाई बढी बढेको कारण पनि भनौँ अथवा यसको वितरणयोग्य मुनाफा अहिले नदेखिएको कारणले पनि लगानीकर्ताले खासै मन नपराएको देखिन्छ। खास गरी मैले अघि नै भने विकास ब्याङ्कमा अलिक हाई क्याप टाइपका कम्पनीहरू नचलेको अवस्था छ र यसलाई पनि तपाईँले केवल लङ टर्मको लागि भनेर लिन सक्नुहुन्छ र लिन सकिने जोनमा चाहिँ छ। 343देखि 332को लेभलमा मजाले बाई गर्न मिल्छ। जिसिआइएल 495मा किनेको अब के गर्ने होला भन्नुभएको छ। जिसिआइएल म्यानुफ्याक्चरबाट ट्रेडको लागि ठिकै अथवा राम्रै कम्पनी हो भन्ने लाग्छ, होल्ड गर्नुहोस्। 477मा छ, 470तिर आउँछ भने रिएड गर्दा हुन्छ, थप्दा हुन्छ। यो जस्ट फर ट्रेडिङ टाइपको कम्पनी हो है, इन्भेस्टमेन्टको लागि यसको फन्डामेन्टल अवस्था कमजोर देखिन्छ। एसएफसिएल एन्ड प्रोफेलको सेल टार्गेट भन्नु, एसएफसिएल त टार्गेटमा हिट गर्यो, अझै पनि होल्ड गर्नु भनेको हजुरको अलिकति विकनेस हो भनेर बुझ्नुहोस्, किनभने अझै पनि यसको बढ्ने सिनारियो देखिएन है। नबढ्ला त भन्न सकिँदैन, तर पनि सेलिङ नै बढी भइरहेको छ, प्राविधिक रूपमा पनि अझ वेट गर्नुहोस् भन्ने सङ्केत दिइरहेको छ। आजको दिनमा यदि यसले 403 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने तपाईँ होल्ड गर्ने हो, होइन भने सेल गरेर बस्दा हुन्छ। 381सम्म आउन सक्छ। टार्गेटको कुरा गर्दाखेरि अब यसको पुरानो हाई पहिलो टार्गेट हुन्छ है, त्यसपछि चाहिँ हामी फेरि नयाँ टार्गेट सेट गर्दाखेरि 450 सम्म जान सक्ने सम्भावना देखियो अबको रिभर्सलमा। अब सम्भावना कहाँनिरबाट छ? 381बाट फर्किने सम्भावना अधिक छ। सप्लाई कम भएको कम्पनी हो, त्यस कारणले यसको रिभर्सलमा चाहिँ तपाईँ नछुट्दा पनि हुन्छ। अब फर्किएर करेक्सन सकियो भने तपाईँ जान सक्नुहुन्छ। प्रोफाइल मैले अघि स्टार्टिङमै भने बाई गर्न मिल्छ। जिआइएलबी त्यसपछि जेबिएलबी निल र निकाको बाई भनिदिनु पर्यो भन्नुभएको छ। जिआइएलबी राम्रो बढिसकेको कम्पनी हो, अहिले वेट गर्दा हुन्छ कि करेक्सन। अब यो 1451बाट फर्किन्छ भने ठिकै छ। 18,57,000 किता सप्लाई भएको इपिएस 23 वितरण मुनाफा 6 र 180 नेटवर्थ भएको कम्पनी हो। हतार नगरी हालौँ होला भन्ने लाग्छ। करेक्सन कुर्नुहोस्। 1462को लेभल मलाई लाग्छ त्यसलाई पनि तोड्यो भने त सजिलै 1270सम्म आउँछ, त्यतातिर हामी बाईको लागि हेर्छौँ। हतार नगरौँ होला भन्ने जिआइएलबीमा लाग्छ। कम्पनी नराम्रो चाहिँ होइन। जेबिएलबी भने करेक्सन दिएर बसेको छ। जेबिएलबी बाईको लागि हेर्न सकिने अवस्थामा छ है। 1334मा छ। राम्रो करेक्सन दिएर बसेको हुनाले जेबिएलबी भने बाई गर्न मिल्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को छ एनआइएल पनि बाई गर्न मिल्छ। 800मा आएर बसिसकेको छ। तपाईँले एनआइएललाई बाईको लागि 791मा छ, मजाले बाईको लागि हेर्न मिल्ने भएर बसेको छ। स्ट्रङ कम्पनी हो भनेर नै तपाईँले सोध्नु भएको हो कि भन्ने लागेको छ। कम्पनीहरूको बारेमा हजुरले चाहिँ आफै सबै राम्रा कम्पनीको नाम लिनुभएको हुनाले मैले धेरै एनालाइसिस गरिनँ, तपाईँले हेरेर नै सोध्नुभयो भन्ने लाग्छ। एनआइसी एसिया पनि पहिलो सपोर्ट जोनमा आयो, पार्सियलले लिन सक्ने जोन हो यो भनेको। त्यसपछिको सपोर्ट भनेको 370मा छ। मलाई लाग्छ यहाँबाट फर्किने सम्भावना अधिक छ, तर बजारले समग्रमा चाहिँ प्यानिक सेलिङ नै दियो भने चाहिँ फर्किन्छ नै भन्ने पनि हुँदैन है। त्यसकारण तपाईँले यहाँ पार्सियल्ली मात्रै बाई गर्नुभयो हुन्छ 400को लेभल। त्यसपछि 370मा हामी फेरि रिएडको लागि तयार हुन सक्छौँ। असारको सेलको बारेमा भनिदिनुहोस् न सर, असार सकिएपछि मात्र बाई गर्दा ठिक होला कि के होला भन्छ। यस्तो छ, तपाईँले चाहेका स्ट्रङ कम्पनीहरू भनेको बेला आउँदाखेरि बिस्तारै बिस्तारै लिनु पनि पर्छ, किनभने रिभर्सल हुँदाखेरि राम्रा कम्पनीहरू नसोचेको तरिकाले एकदमै छिटो रिभर्स हुने, किन्न नपाउने अवस्था पनि आउँछ। त्यस कारणले केही कम्पनी त लिइराख्नु पनि राम्रो हुन्छ भने। अनि एउटा त्यो भयो। अर्को असारको 15सम्ममा एउटा स्विङ आउँछ कि भन्ने अपेक्षा हो र एकाध कम्पनी चल्छन् कि भन्ने विश्वासका साथ कम्पनी एकदम चुज गरेर एकाध कम्पनीमा तपाईँ ट्रेडको लागि इन्ट्री पनि गर्न सक्नुहुन्छ भने लगानी सबै फसाएर बस्ने चाहिँ होइन। त्यसको लागि चाहिँ असारको क्लोजिङ पछि नै अथवा असारको क्लोजिङमा जुन सेलिङ प्रेसर आउँछ त्यो चाहिँ एउटा किन्ने अवसरको रूपमा लिनुभयो हुन्छ। सेलिङ पछि किन्छु भन्ने हो भने त फेरि बढिहाल्छ नि, जुन त्यति बेलाको सेलिङ आउँछ नि त्यही सेलिङ प्रेसरलाई अवसरको रूपमा लिनुभए राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव हुन्छ। एसएडिबिएलको के छ सर, 324को बाई छ, कस्तो होला? फरवार्ड जिबिएलबिएसको डिफ्रेन्ट भनिदिनुहोस् न भन्नुहोस्। यो अलि डिफ्रेन्टमा कुरो बुझ्न सकिनँ, कम्पेयर गर्न भन्न खोज्नुभएको हो कि कसो हो? हामीले जिबिएलबिएस हेरौँ, फरवार्ड हेरौँला। एसएडिबिएल पनि तपाईँले यो कम्पनीलाई 313मा छ, 307तिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। हायर प्राइस डिरेक्सन पछिल्लो समय 29सम्म पुगेको थियो, त्यो सेल गर्ने अवसर पनि थियो। यो कस्तो देखिएको छ भने पछिल्लो समय माथि त सस्टेन भयो, 300को नजिक आउने, 330तिर गयो भने सेल आउने। यसमा लामो समयदेखि यही सिनारियो चलेको छ, तपाईँ पनि यही सिनारियोलाई फलो गर्नुपर्ने हुन्छ। 300को नजिक आयो कि बाई गर्ने, 330तिर गयो भने सेल गर्ने। जसरी एउटा ट्रेन्ड चलेको छ हामी त्यही ट्रेन्डमा चल्दा राम्रो हुन्छ। त्यसै गरी फरवार्डको कुरा गर्नुभएको छ। फरवार्ड राम्रो कम्पनी हो। फरवार्ड हेर्नुहुन्छ भने 1260मा छ, करेक्सनमै चलिरहेको छ। धेरै ठुलो करेक्सन आयो भने यसमा 1200सम्म आउन सक्छ। त्यो भनेको बेस्ट बाई गर्ने अन्तिम अवसर हो भन्ने लाग्छ। इपिएस 14 वितरण मुनाफा 26 र 269 नेटवर्थ भएको यो कम्पनी फन्डामेन्टली राम्रो मान्न सकिन्छ। एनपिएल अलिकति बेसी हो, अरू सबै कुराहरू राम्रो छ। बाईको लागि अथवा इन्भेस्टमेन्ट मिड टर्मसम्मको लागि र लङ टर्मसम्मको लागि सोचेर बाई गर्ने खालको कम्पनी हो है। एसपिएचएलको सेल टार्गेट भन्नुभएको छ। सप्लाई कम भएको कम्पनी हो एसपिएचएल है। एसपिएचएल चाहिँ अलिकति सप्लाई कम भएको हाइड्रो पावर हो। 539मा चलिरहेको छ। यो आफैमा एउटा सपोर्ट जोन हो है, यहाँबाट फर्किने चान्स अधिक छ। त्यसपछि टार्गेट 585 नै हुन्छ यसको पहिलो टार्गेट। त्यसपछि भने त्यसपछिको सिनारी हेरौँला। यदि यसले 530को लेभललाई तोड्छ भने, भोल्युम चाहिँ तल आउँछ भने 500 वा 480सम्म झर्न सक्ने चान्स बढेर जान्छ। एसिएल बिएसएल 1030को बाई छ भन्नुभएको छ। आरम्भ चौतारी एसिएल बिएसएल आरम्भ चौतारी 1000 भन्दा माथि किन्नुभएको छ भने पहिलो सपोर्टमा छ, यहीँ थपिहाल्नुपर्छ म भन्दिनँ, तर त्यसपछिको सपोर्ट भनेको 910 तिर छ। यदि त्यो सपोर्ट 910 वा 880 यही लेभलमा आउँछ भने मजाले तपाईँले जति किता छ त्यसको डबल किता हानेर राख्नुभयो भने हुन्छ, नडराइकन। सर एससिएससी 328 एमकेएचएल 456 को बाई छ, एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। एससिएससी 328 श्वेतगङ्गा हिजोको दिनमा अलिकति सेलिङ आएको छ, 322 को सपोर्टलाई अपेक्षा गर्न सक्छौँ। 317 भन्दा पनि तल लाग्छ भने स्टप लस हुन्छ, त्यसपछि यो कम्पनी 300 सम्म झर्न सक्छ। त्यो भयो भने चाहिँ तपाईँले थप्नुहोला। अब 322मै थप्नु परेन, त्यो लेभलमा किन्नुभएकोले 300 सम्म आयो भने चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है, थप्नु भए हुन्छ। एमकेएचएल 456 भन्नुभएको छ। एमकेएचएल चाहिँ तपाईँले बाईको लागि हेर्न मिल्छ है, सर्ट टर्मको लागि। हिजो करेक्सन दिएको छ, विथ भोल्युम नै डाउन भएको छ, सरी भोल्युम छैन तर डाउन भएको छ। 418देखि 400को लेभलसम्म आउन सक्छ, त्यो भनेको किन्ने राम्रो अवसर हुनेछ। पुरानो माथि फस्नुभएको छ भने त्यतातिर आउँदा ख्याल गर्नुहोस्। 15,29,000 किता मात्रै सप्लाई भएको यो कम्पनी 2026मा नेटवर्क खुल्ने, सरी लकिङ खुल्ने भएको हुनाले पनि ढुक्कले बाई गर्न सक्छौँ ट्रेडको लागि। बिइडिसी 405को डब्लुएससी छ, के गरौँ भन्नुभएको छ। बिइडिसी होल्ड गर्ने, अहिले बिडिसी होल्ड गर्दा हुन्छ, करेक्सनमा छ। 378 बढीको धेरैमा करेक्सन जाने ठाउँ नत्र माथिबाटै फर्केला। 400तिरबाट बाइस सुरु गर्दा हुन्छ। 10.88 लाख किता मात्रै छ यसमा पब्लिक सेयरको हिस्सा है। सर्ट टर्म ट्रेडको लागि यो पनि बेस्ट कम्पनी हुनसक्छ। तपाईँले यही सपोर्ट जोनहरूमा चाहिँ बाईको लागि हेर्नुभयो हुन्छ, अहिले छ भने होल्ड गर्दा राम्रो। एचएलबिएसएल 1321को डब्लुएस छ। एकपटक सेल गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो है। टुप्पोमा छ, यहाँबाट तल झर्न थाल्यो भने अलिक ठाडो फल हुनसक्छ। 1268 मुनि लाग्यो भने ठाडो फल हुनसक्छ। विथ भोल्युम इन्क्रिज छ, तपाईँले एकदम ख्याल गर्नुहोस्। 1276 मुनि क्लोजिङ दिन थाल्छ भने सेल गरिहाल्ने, होइन भने होल्ड गर्नुहोस्। 1446तिर सेल गर्दा हुन्छ। झन् बर्खा लागेपछि हाइड्रोटर घट्न थाल्यो भन्नुहुन्छ। बर्खामा प्राय हाइड्रोहरू घट्ने गर्छन् सर, किनभने बर्खामा चाहिँ हाइड्रो पावरमा बाढीले क्षति पुर्याउने होइन, त्यस्तो खालको एउटा हाइड्रोको चाहिँ बाँधमा क्षति पुर्यायो भनेर न्युज आयो भने पुरै हाइड्रोमा चाहिँ सेलिङ आउँछ। यो पहिला पनि हामीले देखेको सिनारी हो। अब त्यही भएर घट्यो चाहिँ म भन्दिनँ कि, तर सिनारियो त्यस्तो हुन्छ। बर्खामा जस्तो विद्युत उत्पादन त बढी हुन्छ, झन् बढ्नुपर्ने हो जस्तो लाग्छ, तर हुन्छ के त भन्दा कहीँ न कहीँ कतै न कतै कुनै न कुनै हाइड्रो पावरको ड्याममा असर हुन्छ, बाढीले चाहिँ क्षति पुर्याउँछ, बगाउँछ, भत्किन्छ, के हुन्छ, त्यसपछि लो बाढी, त्यसपछि चाहिँ तपाईँको सबै हाइड्रोहरूमा चाहिँ सेलिङ आउँछ। मैले गत वर्ष देखेको सिनारियो चाहिँ त्यो थियो। सर एसएमबी 1650को बाई छ अनि प्रोफाइल 390को प्रोफाइल होल्ड गर्दा हुन्छ भनेको छु। एसएमबी पनि धैर्यता राख्नुहोस् है, एसएमबीमा धैर्यता राख्नुहोस्, तल आउँदा बाई थप्दै जानुहोस्। 2000 हो यसको बेच्ने बिन्दु भन्ने मलाई लाग्छ है। सप्लाई एकदम कम छ, 2,86,000। कस्ता कस्ता कम्पनी कहाँ पुगिसके होइन। यो त फन्डामेन्टली पनि राम्रो छ। 17को इपिएस, वितरण मुनाफा 13 र 160को नेटवर्थ भएको जम्मा 2,86,000 किता सप्लाई भएको यो कम्पनी कहीँ कतै मर्जरको कुरा सुन्नुभयो भने मात्रै निस्कनुहोस्, नत्र होल्ड गर्दा हुन्छ भन्ने मेरो राय हो। डिसिजन हजुरले लिने हो। आरएसडिसीको बारेमा एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। आरएसडिसीले पनि राम्रै करेक्सन दियो, यसलाई पनि बाईको लागि अब हेर्न मिल्छ है। 675 हिजो सपोर्टबाट रियाक्सन देखाएको छ, फेरि पनि 660तिर आउँछ भने क्याच गरिहाल्दा हुन्छ। राम्रै सेलिङ आयो, कम्पनी फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि केही पब्लिक सेयरमा कन्भर्ट भएको कारणले घटेको थियो। अब त्यसको सेलिङ पनि लगभग सकिन्छ, त्यसपछि यसको फेरि रिभाइभ हुन्छ। त्यसको लागि तपाईँ अलिकति पोजिसनल बनेर मिड टर्मसम्म सोचेर बाई गर्ने बेला हो। 37,77,000 किता सप्लाई भएको, फन्डामेन्टल पनि राम्रो भएको कम्पनी हो है। सर नमस्कार, एससिएससी 316 एकेजेसिएल 211 डिएचपिएल 200को डब्लुएस, यिनीहरूको मोमेन्टम कस्तो छ सर, सेल टार्गेट? यो एकेजेसिएल र डिएचपिएलको मोमेन्टम राम्रो छ, एससिएससीको चाहिँ करेक्सन आउने हो कि जस्तो छ है। मैले यो एकेजेसिएल र डिएचपिएल दुइटैको मोमेन्टम हेरेको छु। तपाईँ हेर्नुहुन्छ भने एकेजेसिएल हिजोको दिनमा अलिकति करेक्सन दियो होइन, फेरि पनि तल्लो जोन 200को नजिक आउँछ भने हामी थप्न सक्छौँ। अनि डिएचपिएल चाहिँ हिजो पनि एकचोटि राम्रै भएको थियो। त्यतै ठुला ठुला टार्गेटहरू चाहिँ नराखौँ, 220तिर चाहिँ पुगेको छ, यहीँबाट सेलिङ आउँछ भने पार्सली बुक गर्ने, तर विथ भोल्युमको इन्क्रिज भएको हुनाले तोड्छ कि जस्तो लाग्छ।
यसको टार्गेट चाहिँ 240देखि 60सम्मको हुनसक्छ है। त्यतातिर चाहिँ एकदम हाइली अलर्ट हुनुहोला। सबसे स्ट्रङ मोमेन्टम देखिएको अहिले डिएचपिएलमा छ। एनएबिसी बाई गर्न मिल्छ सर भोलि भन्नुहुन्छ। NABBC, Narayan development bank first सपोर्टमा आएको अवस्था चाहिँ छ है, फर्किने कन्फर्मेसन छैन। तपाईँ यसमा एन्ट्री गर्ने भनेको यदि तपाईँले आजको दिनमा यो कम्पनीले 555 माथि क्लोजिङ हुने खालको सिनारियो देख्नुभयो भने चाहिँ इन्ट्री गर्नुहोस्, होइन भने यो 477सम्म झर्न सक्छ। एमकेएससी को बाई रेन्ज भन्नुभएको छ। एमकेएससी अहिले बाई रेन्जको नियरमा छ। एमकेएससी तपाईँले यो लेभलतिर बाई गर्न सक्नुहुन्छ। अब बाई गर्न सुरु गर्ने हो है, बढीमा 313 झर्ला गएर यही लेभलबाट बाई गर्दै जानुहोस् एमकेएससीलाई। एसएनबी एमएलबिबिएल कुन ठिक छ टेक्निकल्ली फन्डामेन्टल्ली भन्नुहुन्छ। फन्डामेन्टल्ली त दुइटै राम्रा छन्। एमएलबिबिएलले करेक्सन दियो क्यारे राम्रै होइन, यसलाई चाहिँ बाईको लागि हेर्न सकिन्छ। मेरो चोइस दुइटै हो, दुइटै लिँदा केही फरक पर्दैन, पार्सलले लिने आदि आदि लिने। यो चाहिँ यो लेभल भनौँ न 1330 वा सोभन्दा तल आउन सक्ने सम्भावना बढेको छ। भोल्युम छैन, धेरै ठुलो करेक्सन हुँदैन जस्तो छ। 1350 आयो कि बिस्तारै बिस्तारै लिन सुरु गर्दा हुन्छ है। एमएलबिबिएल स्ट्रङ छ कम्पनी, इपिएस 20 18को वितरण मुनाफा र 169 नेटवर्थ छ। 9,60,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। एमएसएलबी किन बढ्न नसकेको होला, यसको नेगेटिभ एस्पेक्ट केही छ र? त्यस्तो केही लाग्दैन, सबै घटेका छन् त, एमएसएलबी मात्रै भनेको त होइन नि त। एमएसएलबी पनि 9 लाख पेरिफेरीमा सप्लाई भएको, 1298 आउन सक्ने सम्भावना बढेको छ है। त्यो लेभलमा क्याच गर्न सक्नुहुन्छ, रिएड गर्न सक्नुहुन्छ। यदि तपाईँ माथि पर्नुभएको थियो भने 9,67,000 किता सप्लाई छ। विगतको इतिहास पनि राम्रो भएको र इपिएस राम्रो, फन्डामेन्टल अवस्था पनि राम्रो देखिन्छ। 197 नेटवर्थ, 4 वितरण मुनाफा र 13को इपिएस छ। करेक्सनलाई किन्ने अवसरको रूपमा लिँदा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ है। बिएचडिसीको कुरा गर्नुभएको छ, बाई गर्दा हुन्छ भन्नुहुन्छ। बिएचडिसी बाई गर्नको लागि बिन्दावासिनी तपाईँले 565को लेभलमा यसले सस्टेन हुन्छ कि हुँदैन, रुक्छ कि नै भनेर हेर्नुहोस्। त्यहाँबाट रिभर्स हुन खालको सङ्केत देखे मात्रै इन्ट्री गर्नुहोस्, होइन भने फेरि यसले करेक्सन दिन थाल्यो भने 548देखि 525 हुँदै 500सम्म पनि नझर्ला भन्न सकिँदैन है। त्यस कारणले यो सपोर्टमा आउने रियाक्सन हेरेर मात्रै इन्ट्री गर्नुहोला। स्ट्यान्डर्ड चार्टको बाइङ टार्गेट भन्नुभएको छ, बाइङ जोन एससिबीको स्ट्यान्डर्ड चार्ट बाईको लागि हजुरले चाहिँ अहिले पहिलो सपोर्टमा छ, पार्सेल लिनुभयो हुन्छ। 540 दोस्रो, 520 तेस्रो, 511 चौथो, यी सपोर्ट जोनहरूमा पार्सेलले गर्दै लिनुभयो हुन्छ है। अब कम्पनी कस्तो छ भन्ने कुरा त भन्नै परेन। इपिएस 34, वितरण मुनाफा 25 र 208 नेटवर्थ भएको कम्पनी हो। डब्लुएनएलबी र मान्डु कतिसम्म बेच्दा होला, बाई गर्दा मिल्छ कि सेलिङ रेन्जमा? मान्डुको कुरा हामीले गऱ्यौँ अघि नै, डब्लुएनएलबीको कुरा गरौँ। डब्लुएनएलबी विन नेपाल एकदम लो सप्लाई भएर मच्चिरहने कम्पनी हो, फन्डामेन्टली राम्रो छैन है। तपाईँले यो लेभलमा किन्नुभयो भने 1679सम्मको टार्गेट त राख्न सक्नुहुन्छ। 2,38,000 किता मात्रै सप्लाई छ। तर मैले तपाईँलाई योभन्दा एसएमबी धेरै राम्रो छ, यो यति नै सप्लाई भएको स्ट्रङ पनि छ, यसमा भन्दा जोखिम त्यसमा कम छ भन्ने सुझाव पनि दिन्छु। यसमा बाई गर्न नमिल्ने भन्ने चाहिँ छैन, जोखिम लिएर यही लेभलहरूमा बाई गर्न सक्नुहुन्छ। सोना र आरएनएलाई लिएको कुन के गर्छ ठिक होला? सोना र आरएनएलाई लिएको कुन सर? सोना 455 र आरएनएलाई 425 को छ, के गर्दा ठिक होला? सेल कि एनालाइसिस? सोना र आरएनएलाई यो लेभलमा बेच्ने होइन है, होल्ड गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। सोना 445मा आएको छ, बढीमा 425सम्म झर्न सक्छ। आरएनएलआईको कुरा छ, आरएनएलआई पनि सपोर्ट जोनमा छ, 423सम्म आउन सक्छ, सपोर्टमा छ, होल्ड गर्दा राम्रो। लाइफ इन्सुरेन्सबाट सर्ट टर्मको लागि बाइङ कम्पनी भनिदिनुहोस् भन्नुहुन्छ। लाइफ इन्सुरेन्सबाट सर्ट टर्मको लागि 1 नम्बरमा पिएमएलआई राम्रो हुनसक्छ, 2 नम्बरमा एसएनएलआई राम्रो हुनसक्छ है, 3 नम्बरमा सिएलआई राम्रो हुनसक्छ सर्ट टर्मको लागि मेरो विचारमा है। त्यसपछि यो एएलआइसिएल पनि ठिकै हुनसक्छ। सर एमकेएससी भोलि लिँदा हुन्छ, हुन्छ। एससिएससी लिँदा हुन्छ, वेट गर्नुहोस्। एनएसडिएल बाई कस्तो होला सर भन्नुभएको छ। एनएसडिएलको करेक्सन सकिन दिनुहोस्। एनएसडिएल कम्पनी राम्रो हो तर करेक्सनमा छ, यस्तो बेला लिने होइन, करेक्सन सकिन दिनुहोस्, रिभर्सलको सङ्केत आउन दिनुहोस् अनि इन्ट्री गरौँला।
एमकेएलबी कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। एमकेएलबी करेक्सन सकिन दिनुहोस्, यस्तोमा बाई गर्ने होइन। 1400 भन्दा माथि नआत्तिनुहोस्। करेक्सन हुन त भोल्युम छैन हिजोको करेक्सनमा, तर पनि सकिन दिनुहोस्। र तपाईँले अघि नै मैले भने यत्तिकै लगभग लगभग सप्लाई भएको कम्पनी अरू अरू पनि छन्, त्यतातिर पनि हेर्दा हुन्छ। यसको फन्डामेन्टल अवस्था 4,75,000 किता सप्लाई भएको यो कम्पनीको त फन्डामेन्टल अवस्था पनि राम्रो छैन। त्यसै गरी भगवतीको कुरा भइसक्यो। केबिएसएस कतिमा बाई गर्ने भन्नुहुन्छ, कुथेली भुखारीको कुरा छ। केबिएसएस करेक्सन सकिन दिनुहोस् है, करेक्सन सकिन दिनुहोस् यसमा पनि। अहिले तत्काल यतिबाटै भन्ने कुरा चाहिँ हुँदैन, तर मलाई लाग्छ यो बिचमा साना साना स्विङहरू आउने, फेरि घट्दै घट्दै आखिरमा 1000को लाइनमा फेरि पनि आउँछ। सो नमस्ते, एमएसएलबी बाई गर्दा हुन्छ? हुन्छ, मैले अघि सपोर्ट जोन भनिदिइसकेको छु। जिबिएलबिएस र एसकेबिबिएल चार्टमा कस्तो देखिन्छ भन्नुहुन्छ। जिबिएलबिएस ग्रामीण विकास लघुवित्तको कुरा गर्दा करेक्सन आइरहेको छ होइन, 765 766 को लेभलबाट फर्किन्छ भने बेटर। ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको छ, त्यस कारणले हतार नगरौँ होला। डिस्ट्रिब्युसन पनि देखिएको छ। तपाईँले 738देखि 65को लेभलतिर यिनी लेभलबाट फर्किन थाल्यो भने इन्ट्री गर्नुहोला। चार्टबाट करेक्सन नै लम्बिने हो कि भन्ने सिनारियो देखिएको छ। अर्को के सोध्नु भएको छ भने एसकेबिबिएल साना किसान त सपोर्टमा छ, बाई गर्न मिल्छ यो लेभलमा, लङ टर्मको लागि हो है, यसमा खासै मोमेन्टम चाहिँ छैन। सूर्योदय वामीको सेलिङ पोइन्ट अघि नै भनिसकेँ, भगवतीको बाई एन्ड सेल भनिसक्यौँ। जाल्पामा 7% लस छ, के गर्ने? अब यसको मर्जरमा जाँदैछ, मैले त पहिले नै सेल गर्दा हुन्छ भनेको थिएँ है। मैले यसलाई जाल्पालाई पहिल्यै न्युज आउँदा बित्तिकै तपाईँलाई इन्फर्म गरेको थिएँ। अब चाहिँ धेरै घटिसक्यो है, राम्रो घट्यो, बढ्ने हो कि बरु बिचमा एउटा स्विङ आउँछ कि भनेर अब होल्ड गर्दा हुन्छ। ब्याङ्कमा एचबिएल जिबिआईमा एड गर्दा होला, अहिलेको चार्टबाट हेरिदिनुहोस् हुन्छ। एचबिएल जिबिआईमा डराउनै पर्दैन, यस्तो करेक्सन आएर बस्छ। ब्याङ्क त जुन लिँदा पनि हुन्छ, त्यसैमाथि यो त राम्रै छ। एचबिएल 182मा लिन सकियो यो लेभलमा। त्यसपछि ग्लोबल आइएमई जिबिआइएमई पनि यो लेभलमा हामीले बाई गर्न मिल्छ है। 177सम्म झर्न सक्छ है, यसलाई बाईको लागि त्यो लेभलमा हेर्नु होला। त्यसै गरी युएमआरएच अब के गर्ने होला भन्नुभएको छ। युएमआरएचको सेलिङ आउन सक्छ भनेर मैले भनेको थिएँ पछिल्लो समयमा, त्यो देखिएको पनि छ है। रेसिस्टेन्स एरियाबाट रियाक्सन आएको छ। अब 388सम्म झर्न सक्छ, त्यो लेभलमा आयो भने थप्ने, अहिले बेच्दा राम्रो अहिलेलाई छ भने चाहिँ है। एचडिएलमा आरएसआई डाइभर्जन देखिँदैछ, के गर्दा होला भन्नुहुन्छ। एचडिएलको अब यहाँबाट फर्किने हो कि भन्ने सम्भावना चाहिँ हो है, धेरै घट्यो। तपाईँले आरएसआईमा डाइभर्जन आयो भन्नुहुन्छ, एकचोटि हेरिहालौँ। खै त्यस्तो सङ्केत म त देख्दिनँ, अझै हतार नगर्नु होला। स्पष्ट बढ्ने सङ्केत नआउँदासम्म एन्ट्री नगर्दा राम्रो, पैसा फस्न सक्छ। यो लेभलबाट धेरै तल जाने ठाउँ त छैन कि, तर लामो समय बस्दिने सम्भावनाले नकार्न सकिँदैन। बिडिसी एमसिएचएल एड गर्ने पोइन्ट भन्नुहुन्छ। बिडिसी मैले भनिसकेको छु, एमसिएचएल हेरौँ है। हिजो करेक्सन आएको छ, करेक्सन लम्बिने सम्भावना पनि छ, त्यसकारण तपाईँले यसलाई 400को जोन हेर्ने हो। अब 415मा पहिलो सपोर्ट छ, त्यो पनि ब्रेक हुनसक्छ। त्यसपछि तपाईँले 400, 385 यही लेभलहरूमा मजाले बाई गर्न मिल्छ है। यो ट्रेन्ड लाइन टच गर्न आउन सक्छ एकचोटि 400तिर। सर नमस्कार, पिएचसिएल 314मा बाई गर्दा कस्तो होला भन्नुभएको छ। पिएचसिएल यो त केही हदसम्म कम्पनी स्ट्रङ पनि छ है, यसलाई बाई गर्न मिल्छ। 48 लाख किताले सप्लाई बढी भएर हो, नत्र यसको इपिएस 8 वितरणीय मुनाफा र 99 नेटवर्थ भएको कम्पनी बाई गर्न मिल्छ। अलिकति मिड टर्मसम्म सोच्नुहोस् यसमा चाहिँ। जेबिएलबी थप्न मिल्छ, मैले अघि नै भनिसकेँ है, जेबिएलबी मजाले थप्न मिल्छ, सपोर्ट जोनको नियर छ। सर बिडिसी 370को बाई हो, अहिले के गर्ने? अब त होल्ड गर्ने, अघि मैले भने नि, अब फेरि थप्ने लेभलमा आइसक्यो। सर यो लिक्विडिटी भनेको के हो, सजिलो गरी बताइदिनुहोस् भन्नुहुन्छ। तरलता भन्छ नि, ब्याङ्किङ तरलता, यो पैसाको अवस्था हो होइन। यसलाई मैले एक शब्दमा भन्न त अब गाह्रै पर्छ, मैले यसलाई एउटा भिडियोमै तपाईँलाई क्लियर गरौँला, केही टर्म्सहरूको भिडियो बनाउने प्रयास गर्दैछु जो सेयर मार्केटसँग रिलेटेड छन्। एनजिपिएल हेरिदिनुहोस् न भन्नुभएको छ। एनजिपिएल लुज गरेको छ मोमेन्टम, बाईको लागि वेट गर्नुहोस् अझै।
डोल्टी भिएलयुसिएल भन्नुभएको छ, DOLTI डोल्टीको 400को लेभलको हुनु चाहिँ बाईको लागि आउन सक्छ। त्यो लेभलमा आयो भने बाईको लागि हेर्न सकिन्छ। यसको लकिङ 26मा खुल्ने हो र यसको सप्लाई पनि 10 लाख 73,000 किता मात्रै हो। त्यस कारणले यो लेभलमा आयो भने चाहिँ हामीले बाईको लागि अब हेर्न मिल्ने अवस्था आउँदैछ। यसमा भिएलयुसिएलको अघि नै भनिसकेँ, भिएलयुसिएल 501को यसको बारेमा कुरा गरिसक्यौँ, प्रफेलको कुरा भइसक्यो, बिडिसीको कुरा भइसक्यो। डिएसपिएल अब के गर्ने भन्नुहुन्छ, डिएसपिएल मैले अघि नै भनिसकेँ, अब अलर्ट चाहिँ रहने, तर दुई दिन राम्रो भोल्युमका साथ आएको हुनाले माथि नै जान्छ कि भन्ने सिनारियो बढी छ, आत्तिएर बेची पनि नहाल्नु होला। सर नमस्कार, म अहिले विदेशतिर छु र कति लाखसम्मको सेयर कारोबारमा प्यानमा दर्ता गर्नुपर्ने हो? मेरो एभरेज सेयरमा इन्भेस्ट 20 लाख जतिको छ, प्लिज सजेस्ट मी। यो खासमा चाहिँ प्यानमा त अहिले ब्रोकरले प्यान खोज्छ नै क्यारे बनाउँदाखेरि नै, तर मैले चाहिँ के सुझाव दिन्छु भने हजुरले सकेसम्म प्यान हाल्दा पनि राम्रो, कि हाल्दा नै राम्रो हुन्छ, किनभने त्यसमा तपाईँको अभिलेख रहन्छ, तपाईँले तिर्नुभएको करको अभिलेख रहन्छ। यो सरकारको लागि भन्दा पनि तपाईँ हाम्रै लागि हो, हामीले कतिको ट्याक्स बुझाइरहेका छौँ त्यसको रेकर्ड त्यहाँ रहने भएको हुनाले सकेसम्म राख्नुहोस्। अब विदेशमा हुनुहुन्छ भने सम्भव छैन भने नेपाल आउँदा बित्तिकै त्यो गर्दा हुन्छ। यो कति लाखसम्मको चाहिँ भन्ने चाहिँ म आफै पनि फेरि एकचोटि हेर्नुपर्ने भयो, यसको बारेमा चाहिँ बुझेर नै तपाईँलाई बताउँला। 5 लाखभन्दा माथिको हो कि जस्तो लागेको छ, एनिवे त्यो चाहिँ म बताउँला है। सिटी बाई जोन भन्नुभएको छ। सिटीको कुरा गर्दाखेरि 694 पहिलो बाई जोन है, त्यसपछि 680 अनि 660 यिनै लेभलहरूमा यसलाई बाई गर्न सक्छौँ सर्ट टर्मको लागि। जियुएफएल र एसएफसिएलको बाई सेल, जियुएफएलको बाईको लागि यही लेभलमा पनि जोखिम लिएर बाई गर्न मिल्छ। मैले हिजोको भिडियोमा पनि अपडेट गराएको थिएँ। 740 माथि भोल्युम चाहिँ जान थाल्छ भने एकदम मजाले बाई गर्न सक्छौँ। अनि यदि यहाँबाट तलतिर फर्किन्छ भने यो कम्पनीलाई 680सम्म झर्न सक्छ, त्यो लेभल बाई जोन हुनसक्छ। बाई गर्नको लागि जोखिम लिने बेलामा चाहिँ छ यो कम्पनी है। एसएफसिएलको चाहिँ 400 380 सपोर्टहरू छन्, स्पष्ट रूपमा त्यतातिर आयो भने बाईको लागि हेर्न सकिन्छ। केही न्युजहरू हेरौँ। बैंक तथा वित्तीय संस्थाको एनपिएल 10 वर्ष यताकै उच्च, यस वर्ष लाभांशमा कस्तो असर पर्ला भनेर यो न्युज आएको छ। पछिल्लो समय न्युजहरू पनि नेगेटिभ खालका आउन थालेका छन्, तपाईँले हेर्नुभएको होला। बैंक तथा वित्तीय संस्थाहरूको नन पर्फर्मिङ लोन 10 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको रिपोर्ट अनुसार वाणिज्य विकास ब्याङ्क र फाइनेन्स कम्पनीको एनपिएल 3.98% पुगेको छ। यो 2071 साल 71 असार यताको सबैभन्दा धेरै हो। त्यस समयदेखि 78 सालसम्म दर क्रमशः घट्दै आएको थियो। पछि 2078देखि भने झन बढ्दै गएको छ। केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार 2080 चैत्रसम्म समग्रमा वाणिज्य ब्याङ्कको एनपिएल 3.89, विकास ब्याङ्कको 3.63, फाइनेन्सको 10.40% पुगेको छ। यसरी निष्क्रिय कर्जा दर बढेपछि ब्याङ्क वित्तीय संस्थाहरूको लाभांश दर पनि घट्ने देखिएको छ। कोभिड-19को महामारीपछि घट्दै गएको ब्याङ्कहरूको लाभांश दरमा झनै गिरावट आउन सक्ने देखिएको छ। कोभिड-19को महामारीपछि खराब कर्जा बढेपछि आम्दानी थुप्रै रकम आम्दानी थुपमा रकम चाहिँ प्रोभिजन गर्नुपर्ने हुन्छ, जसले गर्दा यिनीहरूको नाफामा असर पर्न जान्छ। त्यसैले लाभांश दर पनि कम हुनु स्वाभाविक हो। गत वर्ष पनि धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको लाभांश दिन सकेनन्। अहिले पनि अधिकांश कम्पनीहरूको रिटेन अर्निङ शीर्षक ऋणात्मक छ। त्यसैले जानकारहरूले यस वर्ष पनि ब्याङ्कहरूले लाभांश दिन नसक्ने सम्भावना रहेको बताउँछन्। शेयर बजारका जानकार निरव पुडासैनी समग्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल बढेको हुँदा लाभांश दर घट्न सक्ने सम्भावना रहेको बताउँछन्। उनले भने कम्पनीको एनपिएल बढ्नु भनेको त्यसको पर्फर्मेन्स पछि पनि पछिल्ला वर्षको भन्दा खस्किँदै गएर हो। पछिल्लो 10 वर्ष यता उक्त दर क्रमशः बढेको छ, कोभिडपछि झन बढेको छ। त्यसैले यिनीहरूको वितरण गर्ने लाभांश दर घट्नु स्वाभाविक मान्न सकिन्छ। उनले राम्रो प्रदर्शन गरिरहेका बैङ्कहरू नराम्रो पर्फर्मेन्स भएका बैङ्कसँग मर्जर भएपछि यस्तो देखिएको बताएका छन्। यसले पनि बैङ्कहरूलाई धेरै नै असर गरेको उनको भनाइ छ। त्यसो त राम्रो व्यवस्थापन, वित्तीय सूचक बलियो भएका बैङ्कले केही कमजोर वित्तीय अवस्था भएको कम्पनीसँग मर्जर हुँदा त्यस कम्पनीको खराब सूचकलाई पनि आफूसँगै समायोजन गर्नुपर्छ। त्यसैले पनि केही बैङ्कहरूले गत वर्ष लाभांश दिन सकेनन्। अहिले पनि त्यस्ता बैङ्कहरूबाट लाभांश प्राप्त गर्न सम्भावना निकै कम छ भनेर यहाँ लेखिएको छ। यो चाहिँ अब लाभांशको सिजन आउँदैछ होइन, त्यस कारणले हामीले यदि लाभांशकै लागि कम्पनी रोजिरहेका छौँ भने एनपीएलको अवस्था र वितरणीय मुनाफाको अवस्था हेरेर मात्रै लगानी गरौँ भन्ने हिसाबले यो न्युज मैले सेयर गर्न चाहेँ। केन्द्रीय ब्याङ्कको लक्ष्यभन्दा आधा मात्रै कर्जा विस्तार हुने सङ्केत, किन आयो यस्तो अवस्था भनेर यो पनि अलिकति नेगेटिभ नै छ अवस्था। चालु आर्थिक वर्षको लागि केन्द्रीय ब्याङ्कले लिएको लक्ष्यभन्दा धेरै कम मात्रै कर्जा विस्तार हुने देखिएको छ। चालु आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले 11.5% कर्जा विस्तारको लक्ष्य तय गरेको थियो, तर हालसम्म 5% मात्रै कर्जा विस्तार भएको छ। चालु आर्थिक वर्ष सकिन अब एक महिना मात्रै बाँकी छ। यसलाई आधार मान्दा केन्द्रीय ब्याङ्कको लक्ष्यभन्दा निकै कम अर्थात् करिब आधा मात्रै कर्जा प्रवाह हुने देखिएको छ। लामो समयदेखि बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको अवस्था रहे पनि कर्जा प्रवाह सोही अनुरूप बढ्न सकेको छैन। अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 6 खर्ब रुपियाँभन्दा बढी लगानी योग्य रकम थोप्रिएको छ। के कारण यस्तो भएको छ भन्दा बैंकहरूले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कर्जाको ब्याजदर महिनैपछि घट्दै गएर अहिले एकल अङ्क नजिक आइसकेको छ। तथापि कर्जा विस्तार अझै बढ्न नसक्नुको मुख्य कारण मुलुकको शिथिल अर्थतन्त्रलाई मानिएको छ भनेर राज्य सरकारले खर्च गर्न नसक्नु, राजस्व सङ्कलन हुने बाटाहरू साँघिँदै जानु, विदेशीको संख्या बढ्नु, विदेशीको संख्या बढ्नु, उपभोगमा कमी लगायतका कारणले आर्थिक गतिविधि सङ्कुचनभन्दा कर्जाको माग नबढेको व्यवसायीले बताउँछन्। अहिले नै कर्जा प्रवाह भएन भनेर आत्तिनुपर्ने स्थिति छैन भनेर पनि यहाँ जोडिएको छ। अर्थशास्त्री तथा पूर्व अर्थ सचिव रामेश्वर खनाल भने कर्जा प्रवाह भएन भनेर अहिले नै आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउँछन्। अनुत्पादनशील क्षेत्रमा कर्जा प्रवाह हुनुभन्दा कर्जा प्रवाह नभएकै ठिक, उनले भने यस्तो अवस्थामा कर्जा सङ्कुचन नै भएको राम्रो हुन्छ। आर्थिक वृद्धिको नाममा जबरजस्ती कर्जा प्रवाह गर्न नहुने उनको भनाइ छ। अहिले मुद्रा प्रदायक खिचेर मूल्य वृद्धिलाई राहत दिनु नै उपयुक्त हुन्छ उनले भने। उत्पादनशील क्षेत्रमा लगानी बढेपछि कर्जा प्रवाह गर्नु उपयुक्त रहेको उनको भनाइ छ। त्यसपछि राजनीतिमा फेरि उथलपुथल हुँदैछ। एमाले अर्थमन्त्री फाल्ने, राजसपाले सरकार छाड्ने। फेरि पनि अब नेपालको अर्को रोग, अर्को भन्दा नि पुरानै रोग, जसरी नेपालीहरूलाई ग्यास्ट्रिक छ त्यसै गरी नेपालको राजनीतिमा यही रोग निरन्तर चलिरहन्छ। सत्ताको उथलपुथल, हलचल, एकपछि अर्को चलखेल अनि सत्तामा सबै नेताहरूलाई सत्तामै रहनुपर्ने रोग। यो रोगले चाहिँ तपाईँ हामीलाई सबैभन्दा पीडित बनाएको छ। अब यसरी सत्तामा हलचल हुन थाल्यो भने फेरि बजारलाई पनि नेगेटिभ नै असर गर्छ। काङ्ग्रेस सहितको गठबन्धन सरकार ढलेको 100 दिन मात्र पुरा भएको अवस्थामा समाचारको हेडलाइन यस्तो देखेर तपाईँलाई पत्यार नलाग्ला, तर नेपालमा बीजारोपण भएको राजनीतिक अस्थिरताको बिउ फेरि फस्टाउन थालेको छ। भित्रभित्रै घटनाक्रमहरू यसरी विकास भइरहेका छन् र यसरी विकास गरिँदैछ कि एमाले र माओवादी सहितको वर्तमान सत्ता गठबन्धन जुनसुकै बेला भत्किन पनि सक्छ। वर्तमान गठबन्धनको महत्त्वपूर्ण सूत्रधार र साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट जुनसुकै बेला बाहिरिन सक्छ। झट्ट सुन्दा धेरैलाई पत्यार नलाग्ला। जसरी उपेन्द्र यादवको पार्टी फुटाइयो त्यसैगरी माओवादी केन्द्र पनि फुटको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ। देशी विदेशी शक्तिहरूको तीव्र चलखेलका कारण जनार्दन शर्मा लगायतका नेताहरूले जुनसुकै बेला माओवादी केन्द्रमा विद्रोहको शङ्खघोष गर्न सक्ने अवस्था बनेको छ। यी सम्भावनाहरू यति धेरै यथार्थ नजिक धकेलिँदैछन् कि केही सातामै माथि उल्लेख गरिएका अनपेक्षित घटनाक्रमहरू भए भने अचम्म मान्नुपर्ने छैन। उच्च राजनीतिक स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले उपेन्द्र यादवको पार्टी झैँ माओवादी केन्द्रलाई पनि फुटाउने तानाबानामा प्रमुख भूमिका निर्वाह गर्दै आएका छन्। माओवादीलाई पटक पटक सत्ताको नेतृत्व सुम्पर्नुपर्ने अवस्था, प्रचण्डलाई मात्र सबै खालका अवसर दिनुपर्ने निरीहता र 32 सिटे दललाई सधैँ केन्द्रमा राखिदिनुपर्ने अनौठो परिबन्धमा परेका एमाले अध्यक्ष ओली माओवादी केन्द्रलाई फुटाएरै अगाडि बढ्ने निष्कर्षमा पुगेका र सोही अनुसारको खेलहरू समेत भइरहेका स्रोतहरूको दावी छ भनेर लेखिएको छ। ओली र केही विदेशी शक्तिहरूले अहिले माओवादीभित्रको जनार्दन शर्मा समूहलाई उचालेर हिँडिरहेको स्रोत दावी गर्छ। यसैकारण शर्माले आफ्नो दलका प्रधानमन्त्री र अर्थमन्त्री भएको अवस्थामा प्रस्तुत भएको बजेटको सदनमै खुलेर आलोचना गरेका छन्। उनले वर्तमान पुनले ल्याएको बजेटलाई माओवादीभित्रका निश्चित नेताहरूको व्यक्तिगत बजेट जस्तो मात्र भएको भन्दै आलोचना गरे। जनार्दन शर्मा नेतृत्वको समूह विगत केही महिनादेखि माओवादी केन्द्रभित्र प्रचण्ड विरोधी समूह निर्माणमा लागेको छ। प्रचण्डले पार्टीभित्र एकलौटी र मनोमानी गरेका र उनको चाकडी गर्ने तथा उनलाई खुसी पार्नेहरूलाई मात्र काखी च्यापेको भन्दै शर्मा लगायतका नेताहरू रुष्ट छन्। उनीहरू जुनसुकै समयमा पनि पार्टी फुटाएर नयाँ गठन गर्ने र माओवादीबाट चोइटिएका विप्लव समूहसँग एकता गरेर अगाडि बढ्ने योजनामा रहेको स्रोत दावी गर्छ। विप्लव एकताका लागि तयार नभए एमालेसँग समेत एकता गरेर अगाडि बढ्न सम्मको योजना शर्मा समूहसँग छ भनेर यो लेखिएको छ। राजसभाको सवालमा पनि यहाँ लेखिएको छ। पछिल्लो समय विशेष गरी युवा मतदाताको रोजाइमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू नै हिजो आज सरकारको आलोचना गर्दै हिँडिरहेका छन्। केही दिन अघि यस कार्यक्रममा राजसभाका नेता तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारलाई पुरानै ढर्रामा चलाएको भन्दै प्रचण्डको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाएका छन् भनेर यहाँ लेखिएको छ। राजसभाबाट मन्त्री भएका जुनसुकै बेला सरकारबाट बाहिर मानसिक रूपमा तयार भइसकेका उल्लेख गर्दै भनेका थिए, हामी गोजीमा राजनीति राजीनामा पत्र बोकेर हिँडेका छौँ, जुनसुकै बेला बुझाउन सक्छौँ। अर्को न्युज छ, एकै दिन 7 अर्ब रुपियाँले बढ्यो ब्याङ्कमा निक्षेप, कति पुग्यो सिडी रेसियो भनेर। सिडी रेसियो पनि बजारसँग रिलेटेड हुन्छ, त्यो हिसाबमा चाहिँ यो न्युज तपाईँले हेर्न सक्नुहुन्छ। सिडी रेसियो अहिले हेर्दाखेरि 80.08, 12 तारिक 13 तारिकमा 80.08 पुगेको देखिन्छ है। हस्त, आजको लागि केही महत्त्वपूर्ण अर्को एउटा न्युज यहाँनिर छ। धितोपत्र बोर्डले यही साता अध्यक्ष पाउने, अन्तर्वार्ता दिने 2 जना र बढी अङ्क ल्याउने 1 जनाको नाम सिफारिस गर्ने तयारी भनेर यो न्युज आएको छ। यो विषय पनि टुङ्गियो भने एउटा राम्रो पक्ष हुन्थ्यो। आफूलाई अध्यक्ष नबनाउने कन्फर्म भएपछि अन्तर्वार्तामै नगएका 3 प्रदेशप्रति बुधबार पनि अन्तर्वार्तामा नगएपछि नेपाल धितोपत्र बोर्डले यही साता अध्यक्ष पाउने भएको छ। प्रधानमन्त्रीले अन्तर्वार्तामा आएका 2 जना र बढी अङ्क ल्याउने एकजनाको नाम सिफारिस गरेर क्याबिनेटमा पठाउन तिनैमध्ये एकजनालाई बोर्ड अध्यक्षमा नियुक्त गर्ने गरी प्रक्रिया अगाडि बढाउन निर्देशन दिएपछि अन्ततः बोर्डले नयाँ अध्यक्षसहित अध्यक्ष यही साता पाउने भएको छ। बोर्ड अध्यक्षका लागि भिडियो प्रस्तुतिकरण र अन्तर्वार्तामा सहभागी नभएकाहरूलाई बुधबार पुनः अन्तर्वार्ताका लागि बोलाएको छ, तर उनीहरू बुधबार पनि अन्तर्वार्ताका लागि नजाने अडानमा रहेका छन्। अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका अनुसार तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापगाई, बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी र नेप्सेका सीईओ कृष्णबहादुर कार्कीलाई पुनः बोलाएको छ। उनीहरूले यसअघि आफूलाई अध्यक्ष नबनाउने कन्फर्म भएको देखेपछि अन्तर्वार्ता नै बहिष्कार गरेका थिए। डिटेलमा तपाईँ न्युजमा गएर हेर्न सक्नुहुन्छ यो अर्थ सरकारमा। र आजको लागि यति। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार।